विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार।
विकासको साझेदार गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम गण्डकी सरोकार।
कार्यक्रम गण्डकी सरोकार।
गण्डकी सरोकार। घर घरमा शान्ति, सुरक्षा र न्याय, विपद न्यूनीकरणको अपनाऊ विविध उपाय। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा प्रायोजित कार्यक्रम गण्डकी सरोकारमा यहाँलाई स्वागत छ। यो कार्यक्रम गण्डकी प्रदेश सरकारका गतिविधि, योजना, नीति र कार्यक्रम लगायत विविध विषयका बारेमा नागरिकलाई जानकारी दिने उद्देश्यले तयार पारिएको हो। कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर, पर्वतको दुर्लुङकोट र एफएम 103 मेगाहर्जमा दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप र अनलाइनमा www.onlineradionepal.gov.np बाट संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। तपाईलाई लागेका जिज्ञासा एवं प्रतिक्रियाहरू हाम्रो इमेल ठेगाना rnepokhara@gmail.com मा पठाउन अनुरोध गर्दछौं।
आज हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट कास्की जिल्लामा सञ्चालित पकेट कार्यक्रमको प्रगति विवरणबारे कास्की जिल्ला सूचना अधिकारी सुषमा घिमिरेसँग सहकर्मी मित्र हर्क आलेले गर्नुभएको यो कुराकानी राख्दैछौँ। त श्रोता, अब सुन्नुहोस् प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट कास्की जिल्लामा सञ्चालित पकेट कार्यक्रमको प्रगति विवरणबारे कास्की जिल्ला सूचना अधिकारी सुषमा घिमिरेसँग गरिएको यो कुराकानी।
सुषमा घिमिरेज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
हजुर, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कास्कीको अवस्था भनिदिनुहोस् न।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु भएको आर्थिक वर्ष 73-74 देखि सुरु भएको भन्ने प्राय सबैलाई थाहा नै छैन। आर्थिक वर्ष 73-74 चाहिँ सुरुमा चाहिँ यहाँ पोखरा महानगरपालिकाको त्यति बेला साबिकको पोखरा उपमहानगरपालिका र लेखनाथ नगरपालिकाको पोखरा, हेम्जा, लेखनाथ, भरपोखरी, निर्मल पोखरी क्षेत्रहरूलाई समेटेर बनेको तरकारी सुपर जोन अहिले आएर चाहिँ 33वटै वडामा चाहिँ कार्यक्षेत्र यसले ओगटिसकेको छ। त्यसबाहेक पनि हाम्रो यो तरकारी सुपर जोन अन्तर्गत चाहिँ यो माछापुच्छ्रे गाउँपालिका, रूपा गाउँपालिका, मादी गाउँपालिका र अन्नपूर्ण गाउँपालिकाको यो हाम्रो प्रष्टलाई यो पोखरा महानगरपालिका छोइएका जो ओडाहरूलाई चाहिँ छोएर चाहिँ यसले क्षेत्र विस्तार गरिसकेको छ। अहिले चाहिँ अन्नपूर्णको चाहिँ हाम्रो 4, 5, 8, 9, 10 क्षेत्र विस्तार भएको छ। त्यसै गरी माछापुच्छ्रेको चाहिँ 2, 3, 4, 6, 7, रूपा गाउँपालिकाको चाहिँ 5, 6, 7 पहिलेदेखि थियो। अहिले फेरि यो आर्थिक वर्षदेखि चाहिँ 1, 2, 3, 4 पनि जोडिएको छ। त्यसै गरी महादेवको चाहिँ 4, 5, 7, 10, 11, 12 सबै ओडाहरू चाहिँ जोडिएको छ होइन।
हजुर,
हाम्रो यो 73-74 देखि तरकारी सुपर जोन लागू भएपछि चाहिँ फेरि आर्थिक वर्ष 78-79बाट चाहिँ अलैँची जोन लागू भएको हो। अहिले चाहिँ हामी तरकारी जोन र अलैँची जोनलाई चाहिँ सँगसँगै लगिराखेका छौँ र यो अब अर्को यो आर्थिक वर्ष 80-81बाट चाहिँ फेरि हाम्रो गाई भैँसी जोन पनि थप भएको छ।
तरकारीको हकमा चाहिँ कास्कीका किसान सफल भएको मान्न सकिन्छ म्याम?
यहीँको किसानहरू भन्दा नि बाहिरी जिल्लाहरूबाट आएर चाहिँ भाडामा लिएर गरिराख्नु भएको किसानहरू हुनुहुन्छ होइन। यहीँको किसानहरू चाहिँ एकदमै कम मात्रामा हुनुहुन्छ। उहाँहरूको चाहिँ यहीँको किसानहरूको क्षेत्रफल चाहिँ एकदम कम छ। भ्यालीमा चाहिँ बाहिरबाट आएको मान्छेहरूको चाहिँ धेरै चाहिँ बाहिरबाट आएकोले ओगट्नु भएको छ। अनि उहाँहरूको चाहिँ 14-15 रोपनीहरू गरिराख्नु भएको छ। अब यो हाम्रो 73-74 देखि नै उहाँहरू चाहिँ अहिलेसम्म हामीसँग चाहिँ सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले हामी लगायत महानगरपालिका ज्ञान केन्द्रबाट पनि अनुदान सहयोगहरूदेखि लिएर प्राविधिक सहयोगहरू चाहिँ लिइराख्नु भएको छ।
उहाँहरूलाई कस्तो किसिम किसान भन्ने, स्थानीय नभएपछि बाहिरबाट आएर पेसागत हिसाबले किसानै भनेर हामी सम्बोधन गरिरहेका छौँ होइन?
अहिले टाइममा चाहिँ किसान गर्ने भनेको चाहिँ एकदमै गाह्रो होइन, काम गर्न एकदम किसानलाई चाहिँ हामीले चाहिँ अहिलेको टाइममा चाहिँ यो भएका किसानलाई नै जोगाउनु पर्ने अवस्था छ। त्यही भएर चाहिँ अब जतिले गर्नुभएछ उहाँहरूलाई चाहिँ एकदमै सेटिस्फाइड नै हुनुहुन्छ। उहाँको जति पोखराको भ्यालीको लागि चाहिँ आम्दानी चाहिँ यस्तो उहाँहरूले चाहिँ बजारको समस्या छैन पोखरा भ्यालीकै लागि। अब अलिअलि चाहिँ भन्नुहुन्छ समस्या छ भनेर, तर पनि पोखराको यो टुरिस्ट एरिया भएको भएर चाहिँ टुरिस्ट एरिया पनि भएको, अनि यहाँको चाहिँ अब बजार महँगै छ नि त बाहिरी ठाउँहरूभन्दा, त्यही भएर सबैजनाले बजार मूल्य राम्रै पाउनु भएछ यहाँ। अब कम्पेरिटिभली अघिल्लो वर्षको भन्दा कम पायो भन्ने त हुन्छ, तर पनि अरू अरू ठाउँको हेरिकन चाहिँ राम्रो छ उहाँहरूको चाहिँ मूल्य पाउने चाहिँ।
हजुर हजुर हजुर। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले नेपालमा पनि केही कृषि व्यवसाय गरेर बाँच्न सकिन्छ, गर्नुहोस् तपाईँहरू, राज्य कोषबाट तपाईँहरूलाई सहयोग गर्छ भन्ने योजनाका साथ अगाडि ल्याइएको छ र पहिला पहिला सञ्चालन गरिरहेको स्थानीयहरू पलायन हुनुभयो कृषि क्षेत्रबाट र उहाँहरू अहिले बाहिरबाट यहाँ स्थानान्तरण भएर आउनुभएकाहरू चाहिँ कति टिक्नुहुन्छ, उहाँहरूले चाहिँ कृषि कार्यक्रम निरन्तरता दिनुहुन्छ भन्ने कुरामा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
सबै त हामीले अब त्यसमा सबै किसानहरूको सबै खालको हुनुहुन्छ होइन, प्राय प्राय चाहिँ टिक्नु भएकै छ। अब एक दुईजना यो उमेर 30 देखि 40 सम्मको उमेरको हुनुहुन्छ नि अलिकति युवा किसानहरू, उहाँहरू चाहिँ अब अलिकति मन चञ्चल हुने तरिकाले पनि होला होइन, उहाँहरू चाहिँ एकचोटि बाहिर गएर आएकोहरू चाहिँ प्रायः टिकिराख्नु भएको छ हामीले हेर्दा चाहिँ।
हो
तर अब यो भर्खरै यहीँ सुरु गरेकोहरू चाहिँ अब यसो बाहिरको अपर्च्युनिटी आयो भने चाहिँ एकदम कम, अहिलेसम्म हामीले थाहा पाएको चाहिँ फिल्डमा हेर्दा चाहिँ 5% जति चाहिँ विदेशमा प्लान हुने अथवा यहीँमा पनि जब सिफ्ट गर्ने चाहिँ हुनुहुन्छ होइन, नभए चाहिँ प्रायः प्रायः चाहिँ यहाँ टिकिराख्नु भएको नै छ।
हजुर
उहाँहरूले यहाँ बसेर यहाँ भाडा तिरेर अनि बालबच्चा पढाएर जे राम्रै गर्नुभएको छ, उहाँहरू बेनिफिटमै प्रफिटमै हुनुहुन्छ, त्यही भएर चाहिँ कन्टिन्यू नै गर्नुभएको छ प्रायः हामीले हेर्दा चाहिँ।
हजुर। सरकारको लक्ष्य कति प्रतिशत सफल भएको पाइन्छ म्याम?
हामीले त्यो प्रोग्रामहरूमा चाहिँ प्राय 80% चाहिँ सक्सेस भएकै मान्छौँ हामीले चाहिँ, किनभने हामीले चाहिँ एकदम फोकस ग्रुपलाई मात्र लक्षित गरेको छ हाम्रो पिएमएमपीको कार्यक्रमहरू होइन, एकदम फोकस ग्रुप गरिराखेकोहरूलाई चाहिँ थप प्रोत्साहन दिने, त्यहाँ माइनर ग्रुप हामीले यो जीविकोपार्जनको लागि मात्र गरेको भन्दा नि यो व्यावसायिक खेती गर्ने किसानहरूलाई चाहिँ धेरै प्रायोरिटी दिएछौँ हामीले यो प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट। र त्यसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ 80% चाहिँ सक्सेस नै भएको लाग्छ हामीलाई चाहिँ हाम्रो प्रोग्रामहरू चाहिँ।
हजुर हजुर। अर्कोतर्फ यो कृषि तथा पशुपन्छी उद्यमशील विकास आवेदन पनि भन्ने सुनिन्छ, त्यसमा अब कसरी जोडिने हो कृषक दाजुभाइ दिदीबहिनीहरू होइन, अलिकति प्रश्न पारिदिनुहोस् म्याम।
हाम्रो यो उद्यमशीलता विकास कार्यक्रम भनेर अलैँची जोन, गाई भैँसी जोन र तरकारी सुपर जोनको भन्दा पनि खास हामी त्यही क्लस्टरमा काम गर्ने, त्यही विषयमा रहेर काम गर्ने हो। तर पनि यो वर्ष चाहिँ यो बाहेक पनि छुट्टै अरू सबैलाई समावेश गर्ने गरेर चाहिँ अरू 35-36 वटा क्राइटेरिया छ, तिनीहरूलाई चाहिँ समावेश गर्ने गरेर माथिबाट नै चाहिँ प्रोग्राम आएको छ यो उद्यमशीलता विकास कार्यक्रम। त्यसमा चाहिँ मेन चाहिँ प्रोडक्सनदेखि चाहिँ मार्केटिङसम्मको छ होइन। योजना ल्याएपछि चाहिँ हाम्रोबाट 4 लाख चाहिँ कार्यालयबाट र 4 लाख उहाँहरूले गरेर 50-50% को अनुदानमा चाहिँ काम गर्ने गरेर चाहिँ यो कार्यक्रम आएको छ। र यसमा चाहिँ अहिले चाहिँ हाम्रो किसान मागहरू हेर्दा चाहिँ उहाँहरूको चाहिँ धेरै जसो चाहिँ अब मौरीको लागि अथवा यो गढेउले मलहरू प्रशोधनको लागि अनि रैथाने बालीको तरकारी, रैथाने बालीहरूको लागि उत्पादनदेखि मार्केटिङसम्म जोड्नको लागि चाहिँ धेरै माग चाहिँ भेटिन्छ। अनि त्यसपछि यो पशुपालनतिर पनि यो बाख्राको लागि चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ किसानहरूले माग गर्नुभएको छ। यो चाहिँ मागहरूको चाहिँ हामीले चाहिँ फिल्ड अनुगमनकै क्रममा छौँ, तर र धेरैजना चाहिँ जसले गरिराख्नु भएको छ नि उहाँहरूले नै चाहिँ थप प्रोत्साहनको लागि चाहिँ कार्यक्रम माग गर्नुभएको छ। यो जिरोबाट सुरु गर्ने भन्दा पनि यो हाम्रो युवाहरूलाई लक्षित कार्यक्रम हो होइन, तर युवाहरूले पनि यो गरिराखेको युवाहरूले चाहिँ बढी प्रोग्रामहरू चाहिँ माग गर्नुभएको छ।
त्यसको लागि त अब फेरि कृषि फारम दर्ता गर्नुपर्ने होला होइन, अब के छ त्यस्तो प्रावधानहरू म्याम?
हजुर, हाम्रोमा जोडिन, हाम्रो यो कार्यक्रमहरू जोडिन र अहिले त प्रायः सबै कार्यालयहरूको कार्यक्रमहरूमा जोडिनलाई चाहिँ फार्म दर्ता हुनै पर्यो, प्यान नम्बर लिएको हुनु पर्यो होइन, कर चुक्ताहरू हुनु पर्यो, त्यो चाहिँ त्यो अनिवार्य नै हो।
यहाँ महिला दिदीबहिनीहरूलाई फोकस गरेर गरिएको कार्यक्रम पनि छ भन्ने सुनेको थिएँ, त्यो पनि हो?
त्यही उद्यमशीलतामा चाहिँ महिलाहरूलाई चाहिँ प्रायोरिटी दिने चाहिँ छ। अनि हाम्रो प्राय प्रोग्रामहरूमा विशेष गरी हामीले नै सञ्चालन गर्ने यो स्थलगत तालिमहरूमा होइन, प्राय महिलाहरूले टाइम दिन नपाउने, अब अफिससम्म आइपुग्न नपाउने, फिल्डमा चाहिँ काम गर्ने चाहिँ महिलाहरू नै हुन्छन्, तर अफिससम्म धाउने चाहिँ धेरै जसो पुरुषहरू नै, उहाँहरूको प्रतिनिधित्व गरेर पुरुषहरू नै धाउनुहुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ स्थलगत तालिमहरू गर्ने बेलामा चाहिँ महिलाहरूलाई प्रायोरिटी दिइराखेको छौँ। यो वर्ष धेरै जसो तालिमहरू नै छ फोकस। अब अलैँचीमा चाहिँ यो सिलाइ बुनाइको यो अलैँचीको लाक्राहरूबाट गर्ने सिलाइ बुनाइ कार्यक्रमहरू अथवा यो गाई भैँसीमा चाहिँ यो दुधबाट चाहिँ विविधीकरण, प्रशोधन विविधीकरण भन्नाले यो बनाउँछ नि परिकारहरू, त्योसँग सम्बन्धित रहेर दिने तालिमहरू हो।
हो।
त्यस्तोहरूमा चाहिँ हामीले नै फोकस गरेर चाहिँ प्रोग्रामहरू लन्च गरेछ। यो धेरै जसो तालिमहरूमा चाहिँ फोकस छ। यो अब यस्तो छ, काम गर्ने चाहिँ महिला नै हुनुहुन्छ, महिलाहरूकै नाम दर्ता गरेर चाहिँ आउँछ फर्महरू चाहिँ, तर धेरै जसो अफिसमा गर्ने चाहिँ पुरुषहरू नै हुनुहुन्छ।
हजुर, त्यो सँगै अब यहाँले पकेट क्षेत्र भन्नुभएको छ म्याम, होइन?
हजुर
पकेट क्षेत्र भनेको कसरी तपाईँहरूले पकेट क्षेत्र निर्धारण गर्नुभयो? जस्तो मैले तरकारी पकेट रूपा 7 तोरीबारी, केरा पकेट रूपा 4 सिद्ध, कफी पकेट रूपा 6 रूपाकोट भन्नुभएको छ। यसरी क्षेत्र निर्धारण गर्दा सर्वसाधारणले निवेदन दिएर निर्धारण गर्ने हो कि तपाईँहरूले नै यो क्षेत्रमा यो सम्भावना बढी छ भने कसरी गर्नुहुन्छ?
हजुर। प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट चाहिँ यो चारवटा सम्भागहरू सञ्चालन हुन्छ होइन, एउटा पकेट, एउटा ब्लक, जोन अनि सुपर जोन। हामी यो जोन र सुपर जोन हाम्रो कार्यालयबाट यो परियोजना कार्यान्वयन एकाइबाट सञ्चालन हुन्छ। परियोजना कार्यान्वयन एकाइ कास्की भनेर छ होइन, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन एकाइ कास्की।
हो,
त्यसपछि चाहिँ हाम्रो ब्लक चाहिँ हाम्रो ज्ञान केन्द्रहरूबाट, प्रदेश मातहतका कार्यालयहरूबाट हुन्छ, ज्ञान केन्द्र अथवा भेटनरी अस्पताल तथा विज्ञ केन्द्रबाट सबै उहाँहरूले नै सञ्चालन गर्नुहुन्छ। माथिबाट पठाएको मापदण्ड अनुसार, कार्यविधि अनुसार चाहिँ उहाँहरूले नै सञ्चालन गर्नुहुन्छ। र यो स्थानीय तहबाट चाहिँ पालिका, गाउँपालिका, महानगरपालिकाले चाहिँ पकेट कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ। पकेट कार्यक्रमहरू सञ्चालन गर्ने बेलामा चाहिँ सुरुमा अब आउने आर्थिक वर्षको लागि चाहिँ यो वर्षको पुस माघतिर चाहिँ माग सङ्कलन गरिन्छ र उहाँहरूको माग त्यही क्षेत्रको माग अनुसार चाहिँ पकेट कार्यक्रमहरू माथिबाट सशर्त अनुदान अनुसार चाहिँ आउँछ।
त्यो उत्पादन त होला म्याम, होइन? यहाँले जुन कृषकलाई सञ्चालन गर्न सकिने सम्भावित पकड क्षेत्र पनि पहिचान गर्ने, सँगसँगै उहाँले उत्पादनलाई बजारसम्म पुर्याउने अनि मूल्य निर्धारणका कुरा पनि त आउलान्, त्यो कसरी सम्भावना हुन्छ त्यो?
यस्तो के अरे यो बजारीकरणको लागि जोड्नको लागि चाहिँ हाम्रो यो बजारीकरणसँग सम्बन्धित रहेर पनि हाम्रो कार्यक्रमहरू चाहिँ रहेको छैन। धेरै जसो यो हाम्रो कृषि बजार प्रशोधन उद्योग सञ्चालन भन्ने एउटा कार्यक्रम एउटा राखेका हुन्छौँ र त्यसमा बजारीकरणको लागि चाहिँ प्रायः किसानहरूको चाहिँ सङ्कलन केन्द्रको माग भइरहेको छ होइन प्रायः। अनि अलिअलि किसानहरूले चाहिँ कोल्ड स्टोरको जुन चाहिँ भाटभटनीमा राखेको हुन्छ नि यो चिलिङ च्याम्बर हो, त्यस्तो चाहिँ माग गर्नुहुन्छ न त प्रायः प्रायःले चाहिँ किसानहरूले चाहिँ सङ्कलन केन्द्रै माग गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ हाम्रो कार्यक्रम अन्तर्गत चाहिँ हामीले पनि बजेटहरू छुट्याएको छौँ होइन।
हो,
यसमा चाहिँ यो बजारीकरणसम्म जोड्नलाई, बजारीकरणसम्मको चाहिँ खासै किसानहरूलाई चाहिँ समस्या चाहिँ हाम्रो क्लस्टरबाट काम गर्ने किसानहरूकोमा चाहिँ बजारको लागि चाहिँ समस्या चाहिँ देखिँदैन। प्रायः चाहिँ उहाँहरूको फ्रेस प्रडक्टहरू नै गइरहेको छ। हामीले चाहिँ अझ यो प्रशोधनतिर जाने कि भन्दा पनि प्रशोधनको लागि पनि माग नै छैन कि हाम्रो कति वर्ष चाहिँ प्रोग्रामहरू यत्तिकै फ्रिज गइरहेको छ। प्रडक्ट नै जाने पोखराको बजारमा चाहिँ फ्रेस प्रडक्ट नै जाने भएको भएर चाहिँ त्यस्तो प्रशोधनको लागि चाहिँ माग एकदम न्यून नै छ हाम्रोमा। हामीले चाहिँ 2-3 वर्ष चाहिँ रेगुलर प्रोग्राम राख्यौँ प्रशोधनको लागि, तर त्यसमा चाहिँ छैन र प्रायः बजारीकरणको समस्या चाहिँ देखाउनुहुन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना असाध्यै दूरगामी सोचका साथ राज्यले चाहिँ कृषकको लागि अवधारणा गरेको एउटा मूल्य मान्यता जस्तो लाग्छ मलाई। अनि यसमा त धेरै राम्रा कुराहरू छन्।
हजुर,
कृषिमा आधारित अर्थतन्त्र, कृषिजन्य उद्योग, आधुनिक व्यवसाय दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने भन्ने जस्ता कुरा पनि छन्। लक्ष्य पनि छ समग्र कृषि मूल्य श्रृङ्खला अवयवहरूको चाहिँ एकीकृत योजना परिचालन गर्ने पनि छन्। र अझै भन्दाखेरि प्रमुख कृषि उपजहरूको विशिष्टीकृत क्षेत्र निर्माण गर्ने, निर्यात योग्य कृषि वस्तु मूल्य अभिवृद्धि गर्ने, त्यसै प्रतिस्पर्धा गर्ने जस्ता छ। प्रतिस्पर्धाका कुरा चाहिँ कसरी समायोजन गर्न सकिएला म्याम? यहाँ धेरै कुराहरू छन्, मधेसबाट आउँछन्, छिमेकी राष्ट्रबाट आउँछन् र यहाँका कृषकले कसरी कुन मूल्यले अनुदान नपाइकन कसरी प्रतिस्पर्धा गर्ने, त्यो व्यवसाय व्यवहारिक रूपमा के होला म्याम?
प्रतिस्पर्धाको कुरा गर्दा चाहिँ अब बाहिरकोसँग यहाँको किसानहरूको कस्ट अफ प्रडक्सन हेर्दा चाहिँ यहाँको मूल्य चाहिँ राम्रै पाएको हुनुहुन्छ होइन। कास्कीको मात्र कुरा गर्दा चाहिँ कास्कीको किसानहरूको चाहिँ उत्पादन चाहिँ यहीँ नै खपत भएछ कि बाहिर पठाउनु पर्ने अवस्थै छैन। यहीँको किसान चाहिँ हामीले अब कति बुझेको हुन्छ, वरिपरि सबैतिर बुझ्दा, अरू अरू ठाउँमा बुझ्दा चाहिँ यहाँको किसानहरूको लागि चाहिँ बजारको समस्या छैन। धेरै जसो चाहिँ अफ सिजनमा जानुहुन्छ होइन। अब पानी पर्ने सिजनमा चाहिँ यहीँकोले प्लास्टिक घरभित्र प्लास्टिकमा चाहिँ सागको उत्पादन गरेर चाहिँ एकदमै धेरै लाखौँ कमाउने किसानहरू हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै आएर सधैँ भन्नुहुन्छ, मैले यो पालि चाहिँ यति आम्दानी गरेँ यो सागबाट चाहिँ, स्पेसली साग, यो अहिले साइली सागहरू लगाइराख्नुपर्छ, साग र धनियाँबाट चाहिँ एकदमै सेटिस्फाइड हुनुहुन्छ किसानहरू। त्यही भएर प्रतिस्पर्धाको लागि चाहिँ त्यो समस्या चाहिँ यहाँको कास्कीको किसानहरूको लागि चाहिँ हामीले हाम्रो क्लस्टरमा काम गर्ने किसानहरूको अनुसार चाहिँ हामीले त्यस्तो चाहिँ पाएका छैनौँ। यो प्रतिस्पर्धाको लागि एकदमै समस्या।
हजुर, अब 12 महिना त नभनौँ म्याम, यहाँ कुनै बखत 25 रुपियाँ मुठा साग हुन्छ, 30-35 रुपियाँ 40 रुपियाँ किलो गोलभेडा हुन्छ।
हजुर
यो वर्ष त अलि पाए क्या किसानहरूले होइन, अब 150सम्म पनि बेचेको अवस्था रह्यो, साग 100 रुपियाँसम्म पनि बेचेको अवस्था रह्यो।
तर बाह्रैमास एकनास रहेन नि त, उतार चढाव किन हुन्छ? उत्पादनको हिसाबले हो कि बाहिरको बजारले प्रभाव पारेको हो कि?
उत्पादनको हिसाबले नै हो। अब हाम्रो यो यहाँको मार्केटलाई हेऱ्यो भने चाहिँ प्रायः किसानहरू अफ सिजन गरेपछि मात्र पैसा आम्दानी हुन्छ भन्ने छ होइन। प्रायः चाहिँ यहीँको चाहिँ प्लास्टिक टनेलहरूबाटै उत्पादन गर्ने किसानहरू हुनुहुन्छ। यो हाम्रो चाहिँ मेन सिजन, टार्गेटेड सिजन चाहिँ अलिकति कमाउने भनेको चाहिँ यही पानी पर्ने सिजनतिर होइन, दसैँभन्दा अगाडिको सिजनमा चाहिँ अलिकति अप्ठ्यारो, बाहिरबाट आउँदैन। तर अब पछिको टाइममा तराई आउँछ नि त, यो ठ्याक्क अब त्यो लागि त अनुकूल पनि भयो तरकारीहरूको लागि। अब टमाटरको भाउ एकदम ह्वात्तै घट्ने बेला भयो, तर अहिलेसम्म 140 देखि माथि नै पाउनु भइराखेको थियो होइन। तर अबको चाहिँ वातावरण ठ्याक्क अनुकूल भयो, तराईमा पनि तरकारी उत्पादनको लागि अनुकूल भयो, तर उहाँबाट आउने भएको भएर अलिकति प्राइस चाहिँ खस्किन्छ। तर प्रायः चाहिँ यहीँको लागि चाहिँ यहीँ चाहिँ गर्ने भने चाहिँ धेरै जसो चाहिँ अफ सिजनमै टार्गेट हुनुहुन्छ किसानहरू। अफ सिजनले गर्दा चाहिँ त्यस्तो मूल्यमा ओहो मैले मूल्य पाएन, मैले एकदमै कम मूल्य पाएँ भनेर चाहिँ त्यस्तो गरेको चाहिँ किसानहरू चाहिँ हामीले चाहिँ थाहा छैन।
हजुर, त्यो सँगै यो कृषि क्षेत्रमा लाग्ने युवाहरूको एउटा रहर पनि छ, लहर पनि छ। एक किसिमले विदेश गएर फर्केका हुन् कि यहीँ के गर्न चाहना इच्छा भएका पनि हुन सक्छन्। तर कृषिलाई सम्मानजनक रूपमा लिन नसकेको अवस्था छ नेपालमा होइन। अरू के गर्न नसकेपछि अब गोलमाडा खेती लाउँछु, कृषि गर्छु, कुखुरा पाल्छु भन्ने पनि छन्। यो सम्मानजनक स्थिति ल्याउनका लागि पनि सरकारले केही न केही त सोच राख्नुपर्ने होला, उहाँलाई अभिवृद्धि गर्ने पनि त केही होला नि त म्याम।
किसानको काम चाहिँ एकदमै दुखी काम छन् होइन सबैले, तर अब किसान नभइकन नहुने फेरि हामीलाई हाम्रो यो सबैजनालाई चाहिँ किसान चाहिँ एकदम सबैजना किसानमा निर्भर हुनुपर्ने, तर किसानलाई चाहिँ दुखी काम भनेर चाहिँ सबैले नै अब हेला गरेको जस्तो चाहिँ परिवेश छ। तर अहिलेको टाइम चाहिँ बिस्तारै चेन्ज हुँदै पनि छ। अब किसानहरूले चाहिँ त्यसले चाहिँ एउटा व्यावसायिक किसान भन्ने तरिकाले चाहिँ गएर होइन, बाहिरबाट आएको किसानहरू त उहाँबाट सिकेर पनि आएर यहाँ चाहिँ नयाँ नयाँ प्रविधिहरू चाहिँ आफूले चाहिँ लागू गरेर नयाँ गर्दै हुनुहुन्छ। र अहिले त रेस्पेक्ट युवा किसानहरू पनि, युवाहरू पनि विदेश जान छोडेर अब उहाँको दुःखले त यहाँ नै अलिकति कमाइ हुन्छ, एटलिस्ट फ्यामिलीसँग बस्ने उसो एउटा त्यही राम्रोसँग चाहिँ राख्न सकिन्छ यो किसानमा लागेर पनि भनेर एउटा व्यावसायिक हिसाबले र व्यवस्थापन गर्यो भने चाहिँ यहीँ पनि राम्रो छ। अहिलेको किसानहरू हेऱ्यो भने त अब उत्पादनसँग मात्र चाहिँ जोड्ने किसानहरूलाई चाहिँ गाह्रो छ, तर जब मार्केटिङसँग जोडिनुहुन्छ नि तब चाहिँ उहाँहरूको राम्रै प्रफिट भएको पनि छ। र अलिअलि किसान अब सबै त नभनौँ तर प्रायः किसानहरू चाहिँ गाडीमै आउने होइन, अफिसमा पनि आउने गर्ने सक्ने चाहिँ उहाँहरूसँग चाहिँ क्षमता राख्नुभएछ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर
उहाँहरूले मार्केटिङसम्म चाहिँ जोडिनु पर्यो त्यसको लागि चाहिँ।
हजुर। पकेट क्षेत्रसँगै यो पशु पन्छीतर्फ पनि किसानहरू आकर्षित भएको देखिन्छ। पशुहरू पालेर चाहिँ उद्यमशील गर्न चाहने युवाहरूको लागि के भन्न चाहन्छु म्याम?
पशुपन्छीतिरको विशेष गरी बाख्रा यो कुखुराहरूतिर होइन, अब रेनबो ट्राउटै भनौँ, त्यतातिर चाहिँ मान्छेहरू आकर्षक भएको चाहिँ हामीले पनि पायौँ। अब यो कृषि भन्दा नि उता पशुपालन पन्छीतिर यो दुधहरूले गर्दा अथवा त्यो लाइभ एनिमल बेच्ने गरेर गर्दा मासुले गर्दा पनि धेरै अलिक छिटो प्रफिट आउने जस्तो चाहिँ उहाँहरूले चाहिँ महसुस गर्नुहुँदो रहेछ र धेरैजना लागेको चाहिँ पाइयो। हामीले चाहिँ अब हाम्रो अहिले पनि यो गाई भैँसी जोनबाट चाहिँ हामी बिस्तारै जोडिरहेछौँ। अब हाम्रो यो कृषितिर काम गरिराखेकोलाई यो गाई भैँसीमा जाने चाहिँ एकदम नयाँ आइडिया भयो। तर अनि यो उद्यमशीलतातिर जाँदा पनि हामीले किसानहरू चाहिँ बाख्रा मौरीहरूमा चाहिँ फोकस गरेको पाइयो र उहाँहरूको चाहिँ अब बिमाको पनि यो कृषितिर भन्दा चाहिँ यता पशुपन्छीको बिमा पनि सजिलो र प्रायः सबैजना बिमामा पनि जोडिसकेको भएर राम्रो छ, राम्रोसँग लागिराख्नु भएको छ र प्रफिट पनि एकदमै छिटो कृषितिर भन्दा चाहिँ यता एकदमै राम्रो भएको भएर चाहिँ लागिराख्नु भएको छ किसानहरू। अब हामीले पनि उहाँहरूलाई चाहिँ थप गाई भैँसीतिरबाट पनि जोडिने गरेर प्रोत्साहनको लागि तालिमहरू दिएर उहाँहरूलाई आवश्यक तालिमहरूको लागि चाहिँ पहिले नै स्टडी गरेर यता ज्ञान केन्द्र राष्ट्रिय पशु प्रजनन कार्यालयसँग समन्वय गरेर चाहिँ सकेसम्म चाहिँ सहज गर्ने गरेर चाहिँ कार्यक्रमहरू चाहिँ ल्याएका छौँ। योपालि चाहिँ जस राम्रो छ उहाँहरूको चाहिँ अब यो धेरै उहाँहरू चाहिँ आकर्षक हुनुहुन्छ धेरै जसो पशुतिर नै।
हजुर हजुर। यो वर्ष अथवा कति वर्षभित्र कति नेपालीलाई यो परियोजनासँग जोड्ने लक्ष्य राखेका छौँ म्याम?
यति नै नेपाली भनेर भन्दा पनि यो हाम्रो अन्तिमसम्ममा चाहिँ 21वटा सुपर जोन चाहिँ सञ्चालन गर्नुपर्ने हो होइन नेपालभरिमा। त्यतिमा चाहिँ हाम्रो टार्गेटेड अलमोस्ट भइसकेको छ।
हो
जोनहरू 300वटा जोनहरू चाहिँ हाम्रो लक्ष्य हो। हाम्रो यो 10 वर्षको लक्ष्यमा चाहिँ हाम्रो 206वटा जोनहरू चाहिँ हाम्रो अलरेडी एचिभ गरिसकेको छ। 206वटा जोनहरू चाहिँ सञ्चालनमा छन्। त्यसै गरी ब्लकहरू चाहिँ 1500 हुनेमा चाहिँ हाम्रो 1664 यो टार्गेट भन्दा पनि माथि गइसकेको छ। अनि पकेटहरू चाहिँ हाम्रो 15,000 हुनेमा चाहिँ हाम्रो 8,710वटा चाहिँ पकेटहरू चाहिँ हाम्रो सञ्चालन भइराखेका छन्। कोही भएर पनि अब निरन्तरतामा छन् होइन। सकेसम्म अब बिस्तारै पकेट भनेको सानो सर्टेन एउटा ग्रुपलाई फोकस गरेको हुन्छ, त्यसपछि ब्लक चाहिँ अलिकति ठुलो ग्रुपलाई गर्दा गर्दै त्यो स्तर उन्नति गर्दै पकेटबाट ब्लक, ब्लकबाट स्तर उन्नति गरेको जोन र जोनबाट चाहिँ सुपर जोनमा लाने हो। यसमा चाहिँ हाम्रो यहीँ कास्कीको केस हेऱ्यो भने चाहिँ हाम्रो अलैँचीको चाहिँ सुरुमा चाहिँ पकेट चलेको, पकेटबाट ब्लक हुँदै र 78-79बाट चाहिँ जोन र जोनबाट चाहिँ सुपर जोन भएर चाहिँ प्राय यो भेगमा चाहिँ अलैँची खेती गर्ने चाहिँ सबै किसानहरू समावेश हुनुभएको छ हाम्रो कार्यक्रमको अन्तर्गत। र सबै नेपालभरि नै केसहरू चाहिँ सेम छ। सकेसम्म चाहिँ स्तर उन्नति गर्दै सानोबाट ठुलोमा स्तर उन्नति गर्दै यो त्यो जिल्लाभरिको चाहिँ क्षेत्र चाहिँ समावेश गर्ने चाहिँ गरेर चाहिँ हामीले कार्यक्रमहरू लागे गरेका छौँ।
हजुर, आज रेडियो नेपालसँग तपाईँले धेरै महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सर।
Sir, sir,
कविता, तिमीले के भन्न खोजेको हो? धक नमानी भन न।
सुनिताको विवाहको तयारी भइरहेको छ कि सर, त्यही भएर नि।
किन त्यस्तो गरेको होला त?
के गर्नु सर, अब प्रहरीलाई खबर गर्ने त?
सुनिताको परिवारलाई सम्झाउने र प्रहरीलाई पनि खबर गर्ने। उहाँहरूलाई 20 वर्ष नपुगी विवाह गर्न पाइँदैन भन्ने कुरा थाहा छैन कि क्या हो? एकचोटि सम्झाउँ, नमाने प्रहरीलाई खबर गरौँ। 20 वर्ष नपुगी विवाह गरेमा बाल विवाह हुन्छ। यस्तो विवाह गैर कानुनी विवाह हुन्छ। विवाह गराउनेलाई कानुन बमोजिम कारबाही पनि त हुन्छ।
बाल विवाह कानुनी अपराध हो, यसलाई आजैबाट रोकौं। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न दिउँ।
छोराछोरी बराबरी मान्न थालिदिउँ।
रेडियो नेपाल पोखराद्वारा जनहितमा जारी सन्देश। ओहो, के पाठ पढेर बसेको मिरा?
ओहो, मिस पो आउनु भएछ हाम्रो घरमा। नमस्कार मिस, बस्नुहोस् न। भाइ जाऊ त, मिसलाई कुर्सी ल्याइदेऊ।
ल ल, बाबुलाई पनि धन्यवाद। ल त ल, बसे ल ल।
हिजो सामाजिक विषयमा सरले कानुनका कुराहरू पढाउनु भएको थियो मिस। रेडियो टिभीमा पनि कानुनको कुरा खुब सुन्छु, तर पनि मलाई बुझ्न धेरै गाह्रो भइरहेको छ मिस। त्यसैले।
हो र, त्यति बुझ्नै नसकिने विषय त होइन यो। सरले पनि बुझाउनु भएकै होला त।
बुझाउनु त भएको हो, मैले चाहिँ अलि बुझिनँ। फेरि सबै कानुन संविधानमा नै आधारित रहेर निर्माण हुने गर्छन् पनि भन्नुभएको थियो सरले।
हो नि, संविधान सबै कानुन निर्माणको प्रमुख आधार हो। कानुन भनेको नियमहरूको दस्तावेज हो जसले मानिसहरूको व्यवहार तथा क्रियाकलाप नियन्त्रण गर्छ। कानुनले मान्छेको व्यवहारलाई नियन्त्रण गर्छ, जनताको हक अधिकार सुनिश्चित गर्छ र सरकारको शक्ति सीमित गर्छ। देश र समाजलाई सुव्यवस्थित तथा मर्यादित बनाउन कानुन बनाइएको हुन्छ। कानुन नभई नहुने कुरा हो। कानुनको अभावमा राज्य सञ्चालनको कल्पना पनि गर्न सकिँदैन।
अनि नि मिस, हामी मान्छेहरूसँग कानुनको के सम्बन्ध रहन्छ त?
ल, अघि त्यतिका कुरा भनेको होइन। कानुनले मान्छेको क्रियाकलाप नियन्त्रण गर्नुको साथै मान्छेलाई मर्यादित बनाउँछ। कानुनले समाजमा भइरहेको अनावश्यक घटना जस्तै चोरी, डकैती, लुटपाट, बलात्कार जस्ता घटना हुनबाट रोक्छ। कानुनले समाजमा शान्ति सुव्यवस्था कायम गर्छ।
ओहो मिस, हजुरलाई धेरै धन्यवाद। हाम्रो समाजलाई सामाजिक मर्यादाभित्र बाँध्ने र सञ्चालन गर्ने काम नै कानुनले गर्दो रहेछ। कानुन भन्दा माथि कोही शक्ति, व्यक्ति र सत्ता हुँदो रहेनछ। आज मैले धेरै कुराको जानकारी प्राप्त गरेँ यस विषयमा। मिसलाई धन्यवाद है त।
तिमीलाई मैले जानेको केही विषय राखे, धैर्यताका साथ सुन्यौ, बुझ्यौ, तिमीलाई पनि धन्यवाद छ। हुन्छ, अब म घर जान्छु है।
हस् हस् त मिस, नमस्कार।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश। कम्प्युटर र कम्प्युटर नेटवर्कको माध्यमबाट गरिने सबै प्रकारका गैर कानुनी कार्य विद्युतीय अपराध हुन्।
कम्प्युटर स्रोत संकेतको चोरी गर्नु, नष्ट गर्नु वा परिवर्तन गर्नु, जिम्मेवार व्यक्तिको स्वीकृति बेगर कम्प्युटर अभिलेख, कार्यक्रम, सूचना वा सामग्रीमा अनधिकृत पहुँच राख्नु, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउनु, झुटा बेहोराको सूचना दिनु, विद्युतीय स्वरूपमा गैर कानुनी सामग्री प्रकाशन गर्नु, व्यक्तिगत एवं सार्वजनिक गोपनीयता भङ्ग गर्नु जस्ता अपराध विद्युतीय अपराध हुन्।
विद्युतीय अपराधबाट जोगिन सोसल मिडियाको सही प्रयोग गरौँ। आफ्नो पासवर्ड अरूलाई।
नदिउँ। गलत क्रियाकलाप भएको थाहा भएमा तुरुन्त नजिकैको प्रहरीलाई खबर गरौँ।
सामाजिक सञ्जालको उपयोग अपराध नियन्त्रणमा प्रयोग।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश। सन्देशमूलक सामग्रीहरूपछि प्रदेश गतिविधि।
बेनी पुलाचौर 5 किलोमिटर सडक रु 82 लाखको लागतमा पक्की बनाइएको छ। बेनी अर्थुङ्गे बाँसबोटसम्म 5 किलोमिटर खण्डमा कालोपत्र र ढलान भएको हो। बेनी नगरपालिकाका प्रमुख सुरत केसीका अनुसार यो सडक स्तर उन्नतिका लागि रु 1 करोड 80 लाख विनियोजन भएको थियो। बाँसबोटमा 330 मिटर सडक प्रिमियम कालोपत्र र 100 मिटर ढलान भएको छ। एक पाटे अबेचौर र पुरुन्डी क्षेत्रमा 400 मिटर ढलान र बेनीको हुलाक चोकदेखि संगम चोकसम्मको 130 मिटर सडक प्रिमिक्स कालोपत्र भएको छ। बेनी पाखापानी सडक योजनामा विनियोजन भएको रु 3 करोड बजेट मध्ये रु 1 करोड 50 लाखको लागतमा कुरिला खर्क र अर्थुङ्गेको घुम्तीमा स्तर उन्नति गरिने नगर प्रमुख केसीले बताउनुभयो। संघीय सरकारको एकीकृत शहरी पूर्वाधार विकास कार्यक्रम अन्तर्गत गलकोट नगरपालिका 2 को नरेठाँटीबाट दुधिला भाटीसम्मको 2 किलोमिटर र वडा नम्बर 3 को हटिया बजारबाट कोटघरसम्मको 1 किलोमिटर सडक स्तर उन्नति सहित कालोपत्र गर्न थालिएको हो। सडकसँगै सघन शहरी विकास तथा भवन निर्माण कार्यालयले चालु आर्थिक वर्षमा गलकोट 2 नरेठाँटीमा आधुनिक शौचालय, वडा नम्बर 5 मा सडक ढलान र वडा नम्बर 3 को कार्यालय निर्माण गरिरहेको छ। आयोजनाको सबै काम रु 7 करोड 65 लाखमा सम्पन्न गरिने उक्त कार्यालयका इन्जिनियर शंकर पोखरेलले बताउनुभयो। हालसम्म परियोजनाको 15% काम पूरा भएको छ। तनहुँका 45% नागरिक स्वास्थ्य बीमामा आबद्ध भएका छन्। जिल्ला स्थित स्वास्थ्य बीमा बोर्डका अनुसार जिल्लाका 3,21,153 जना मध्ये 1,45,798 जना स्वास्थ्य बीमामा आबद्ध भएका हुन्। विपन्न नागरिकतर्फ 2,589 परिवार र साधारणतर्फ 24,886 परिवारको स्वास्थ्य बीमा गरिएको कार्यालयका संयोजक सिर्जना पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार 19,933 ज्येष्ठ नागरिक, 187 HIV संक्रमित, 4 जना क्षयरोगी, 655 अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य बीमा भएको छ। अझै 55% नागरिक बीमाको पहुँच बाहिर रहेकाले जनचेतना जगाएर आबद्ध गराउने योजना रहेको संयोजक पोखरेलले बताउनुभयो। जनचेतनाको कमी र गरिबीका कारण अझै पनि ठूलो संख्यामा स्वास्थ्य बीमामा आबद्ध हुन नसकेको उहाँको भनाइ छ। पुरनहिडी प्राथमिक स्वास्थ्य केन्द्र, भीमाद प्राथमिक स्वास्थ्य केन्द्र, बन्दीपुर अस्पताल, जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्र, दमौली अस्पताल र आबु खैरेनी अस्पतालबाट सर्वसाधारणले स्वास्थ्य बीमाको सुविधा पाउने गरेको उहाँले जानकारी दिनुभयो। पदयात्राका लागि विश्व प्रसिद्ध गन्तव्य अन्नपूर्ण फेरोका 27 गाउँमा घरवास व्यवसाय सञ्चालनमा छ। वर्षेनी ठूलो संख्यामा देश विदेशका पर्यटकलाई ती घरवासले न्यानो आतिथ्यता प्रदान गर्दै आएका छन्। चित्रमय भूगोल, गाउँले रहनसहन, रैथाने खाना र आत्मीय आतिथ्यता संस्कार घरवासका विशेषता हुन्। हिमाली काखमा सजिएका ती घरवास गाउँ पर्यटकीय याममा आगन्तुकले भरिभराउ हुन्छन्। त्यहाँ पुग्ने जो कोहीले जैविक विविधता, हिमाली जनजीवन, सभ्यता र संस्कृतिको पनि आनन्द बटुल्न पाउँछन्। कोही पदयात्रा र कोही सडक मार्ग भएर घरवास गाउँ पुग्दछन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका अनुसार उक्त क्षेत्रका 400 भन्दा बढी घरले घरवास सेवा दिइरहेका छन्। कतिपय घरवास एकल रूपमा पनि चलिरहेका छन्। दैनिक झण्डै 2000 भन्दा बढी पाहुना राख्न सक्ने क्षमता ती घरवासमा रहेको आयोजना प्रमुख डाक्टर रबिन कडरियाले जानकारी दिनुभयो। अन्नपूर्ण संरक्षण क्षेत्रभित्र सञ्चालनमा रहेका घरवासलाई व्यवस्थापन, तालिम लगायत विभिन्न सहयोगहरू प्रदान गर्दै आएको आयोजना प्रमुख डाक्टर कडरियाले बताउनुभयो। पर्यटकीय राजधानी पोखरादेखि छोटो र लामो दूरीमा गन्तव्यमा अवस्थित घरवास गाउँ विशेष गरी आन्तरिक पर्यटकको बढी रोजाइमा पर्ने गरेका छन्। पछिल्लो समयमा नेपालमा बढिरहेको घुम्ने संस्कृतिले पनि घरवास पर्यटनलाई टेवा पुर्याइरहेको छ।
प्रदेश र स्थानीय तहले पनि अन्नपूर्ण क्षेत्रभित्र सञ्चालित सामुदायिक घरवास प्रवर्धनमा सघाउँदै आएका छन्। लमजुङमा क्यान्सर स्क्रिनिङ शिविर सञ्चालन भएको छ। जिल्ला सदरमुकाम स्थित नमुना सामुदायिक अस्पतालमा 2 दिनसम्म सञ्चालन गरिएको क्यान्सर स्क्रिनिङ शिविर सम्पन्न भएको हो। यही मंसिर 21 गतेदेखि 22 गते रातिसम्म सञ्चालन भएको शिविरमा क्यान्सर र आँखा सम्बन्धी 654 जनाले सेवा लिएका छन्। नेपाल अर्बुद रोग निवारण संस्था जिल्ला शाखा, लायन्स इन्टरनेसनल काठमाडौँको आयोजना र मानव विकास तथा सामुदायिक सर्वेक्षणको संयोजनमा सामुदायिक अस्पतालको व्यवस्थापन सहित शिविर सञ्चालन भएको हो। 245को क्यान्सर स्क्रिनिङ र 409 जनाको आँखाको उपचार गरिएको आयोजकले जनाएको छ। गत असोजको बाढीबाट तनहुमा रु 1 करोड भन्दा बढीको बाली नष्ट भएको छ। आबु खैरेनी, बन्दीपुर, देवघाट र रिसिङ गाउँपालिकामा रु 1,08,08,370 बराबरको क्षति भएको हो। जिल्ला कृषि ज्ञान केन्द्रका अनुसार आबु खैरेनी गाउँपालिकामा सबैभन्दा धेरै क्षति भएको छ। 56 रोपनीमा लगाइएको हिउँदे मकै, धान, कोदो तथा दलहन र सागसब्जीमा 50% क्षति हुँदा रु 86,70,570 रुपैयाँको नोक्सान भएको छ। यसैगरी बन्दीपुरमा 5.5 रोपनी धान बालीमा बाढी र पहिरोले 100% क्षति हुँदा रु 15,91,800 र एक रोपनीमा लगाइएको कोदो पहिरोले 50% क्षति हुँदा रु 60,000 नोक्सान भएको छ।
यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचार पछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनु भएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकृत स्तर 8औं तहका प्रकाश चन्द्र ढुङ्गाना र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र तुलसी पौडेल र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।